हेलो नमस्कार साथीहरू, welcome back to my YouTube channel। साथीहरू, आजको भिडियोमा चाहिँ हामीहरू चाहिँ केटा मान्छेहरूले चाहिँ धेरै हस्तमैथुन गर्यो भने चाहिँ के असर पर्न जान्छ है त, फ्युचरमा चाहिँ हामीहरूलाई चाहिँ के असर पर्न जान्छ भन्ने बारेमा चाहिँ हामी चाहिँ आज एकदमै बिल्कुल फ्रेस रूपमा चाहिँ हामी कुरा गर्नेछौँ। तपाईहरुले चाहिँ कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्न नबिर्सिनु होला है त। साथीहरू, के हुन्छ भनेदेखि चाहिँ अब तपाईहरु चाहिँ जब अब 15-16 वर्षको हुनुहुन्छ, अब 18-19 वर्षको हुनुहुन्छ हैन, त्यो बेलामा चाहिँ तपाईहरुलाई चाहिँ एकदमै जब भित्रैदेखि हैन एकदमै अब आगो जस्तो अब झिल्काहरू जस्तै अब केही कुरा कतै अब यसो सानोतिनो मोबाइलहरूमा केही देख्यो भने पनि, अब त्यस्तो नराम्रो भिडियोहरू देख्यो भने पनि, केही कुराहरू चाहिँ अलिकति देख्यो भने पनि तपाईहरुको चाहिँ छिट्टो उत्तेजना चाहिँ तपाईहरुको इमोसन चाहिँ छिट्टो बढ्ने चाहिँ तपाईहरुको चाहिँ त्यस्तो हुन्छ है। र त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले चाहिँ त्यसलाई चाहिँ किन कन्ट्रोल गर्नुपर्छ र तपाईहरुले चाहिँ हस्तमैथुन धेरै किन गर्नु हुँदैन भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई बिल्कुल सब कुराहरू बताउने छु। तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब आफूभित्र चाहिँ एकदमै इमोसन बढी भएर आयो भनेदेखि तपाईहरुले चाहिँ आफ्नो जुन तपाईहरुको लिङ्ग हुन्छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरु बेडमा हुनुहुन्छ भनेदेखि तपाई चाहिँ सुतेर बेडमै रगड्ने हैन, अब होइन भनेदेखि चाहिँ अब भित्तातिर जाने, अब सिमेन्टीहरूको भित्तातिर रगड्ने, अथवा तपाईहरु चाहिँ कुनै पनि अब जस्तै एउटा अब लेडिजको योनि जस्तो कुनै पनि एउटा भाग जस्तो देख्यो भने त्यसैमा जाने जबरजस्ती हैन, त्यसमा घुसाउने कोसिस गर्ने धेरै प्रयासहरू चाहिँ तपाईहरुले गर्नुहुन्छ। तपाईहरुले त्यस्तो जबरजस्ती गर्दाखेरि चाहिँ के तपाईहरुलाई थाहा छ, तपाईहरुले त्यस्तो जबरजस्ती गर्दा तपाईहरुलाई चाहिँ फ्युचरमा के असर पर्न जान्छ? चाहिँ धेरै चाहिँ अब एकदमै हातले चाहिँ जबरजस्ती रूपले अथवा स्पिड रूपले अब भित्तोमा यताउता गर्नुहुन्छ भने जुन तपाईहरुको त्यसको बाहिरपट्टि नरम नरम नसाहरू हुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ, त्यो नसामा जुन वृद्धिपना छ, त्यसको जुन लेन्थ अथवा त्यसको चाहिँ हाइट बढ्ने वृद्धिपना छ, त्यो मोटाउने फस्टाउने लम्बा हुने है, त्यसको चाहिँ वृद्धिपना चाहिँ त्यसको चाहिँ घट्न जान्छ है र घट्दै जान्छ। त्यस पछाडि तपाईहरुको जब चाहिँ तपाईहरुको कुनै पनि तपाईहरुलाई त्यहाँ अब कुनै बेलामा तपाईहरुलाई इन्फेक्सन पनि हुन सक्छ, त्यसमा चोटपटक लाउन सक्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईहरुलाई धेरै फ्युचरमा चाहिँ असर पुग्न जान्छ। र तपाईहरुले त्यसमा देख्नु हुँदैन कि त्यसको एउटा नसामा चाहिँ यति धेरै चाहिँ त्यो ऊ हुन्छ, धेरै लाइनहरू चाहिँ त्यसमा छुटिएको हुन्छ। जस्तै बिजुलीको कनेक्सन एउटा तारले दिएको हुन्छ भनेदेखि त्यो तारभित्र खोलेर हेर्दाखेरि चाहिँ धेरै तारहरू हुन्छ नि त, त्यस्तै चाहिँ तपाईहरुलाई चाहिँ हुन्छ। त्यसलाई चाहिँ तपाईहरुले चाहिँ जबरजस्ती गर्ने, कुनै पनि ठाउँमा जाने, रगड्ने नगर्नु होला। र साथीहरू, अर्को कुरा चाहिँ तपाईहरुले विवाहभन्दा अगाडि चाहिँ धेरै हस्तमैथुन गर्नुभयो भनेदेखि चाहिँ तपाईलाई जब तपाईले विवाह गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईहरुलाई चाहिँ समस्याहरू देखिन सक्छन्। किन भन्दा तपाईहरुले आफ्नो फ्यामिली अथवा आफ्नो पार्टनर अथवा आफ्नो वाइफलाई चाहिँ तपाईहरुले कुनै पनि उनीहरूले चाहेको जस्तो यौन सन्तुष्टि दिन सक्नुहुने छैन त्यतिखेर एउटा कुरा। अर्को कुरा चाहिँ तपाईहरुले उनीहरूसँग गएर उनीहरूलाई छुँदैखेरि अथवा उनीहरूसँग एकछिन बस्दैमा चाहिँ तपाईहरुको शल्यक्रिया चाहिँ छिटो हुन जाने हुन्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरुले आफ्नो जीवनसाथी पार्टनरलाई चाहिँ राम्रो तरिकाले यौन सन्तुष्टि दिन नसक्ने पनि समस्याहरू आउन जान्छ पछाडि। त्यसै कारणले गर्दाखेरि साथीहरू, यो तपाईहरुले जुन हस्तमैथुन हान्ने काम गर्नुहुन्छ अथवा यो हस्तमैथुन गर्ने काम तपाईहरुले माइन्डमा ल्याउनुहुन्छ भनेदेखि साथीहरू, जति पनि मान्छेहरूले एकैछिनको कुरा एकछिन दिमागमा सोच्यो, गयो हस्तमैथुन गर्यो आयो, हो मान्छे शान्त हुन्छ, ठिक छ। तर हस्तमैथुन गर्नु पनि महिनामा एकचोटि तपाईहरुले यसरी चाहिँ अथवा 2 हप्ताको एकचोटि चाहिँ अथवा महिनाको एकचोटि यस्तो चाहिँ टाइमिङ मिलाएर गर्न सक्नुहुन्छ। यदि तपाईहरुबाट त्यो खट्न सक्नु हुँदैन भनेदेखि। तर तपाईहरुले चाहिँ डेली गर्ने, 2-2 दिनमा गर्ने। अब यो जुन हाम्रो चाहिँ यो जवानीको बेला हुन्छ, 15, 16, 20 वर्षसम्मको मान्छेहरूको हुन्छ, उनीहरूको चाहिँ दिनमा 2-3 पटक पनि उठिरहने र दिनमा 2-3 पटक चाहिँ तपाईहरुले चाहिँ हस्तमैथुन पनि गर्ने गरेको चाहिँ धेरै पाइन्छ। र यदि तपाईहरुले अहिले यस्तो गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुको जब विवाह गर्नुहुन्छ, विवाहभन्दा पछाडि चाहिँ तपाईहरुलाई धेरै इफेक्ट पर्न जान्छ साथीहरू। त्यसै कारणले गर्दा साथीहरू यस्तो काम गर्न छोडिदिनु होला। साथीहरू, हाम्रो यो च्यानलमा चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ यौन सम्बन्धी कुराहरू धेरै लिएर आउने गर्छौँ साथीहरू। यो हाम्रो च्यानल नयाँ भएको हुनाले हामीलाई केही ग्रो गर्न र हाम्रो च्यानललाई छिटो छिटो सबै सामु चाहिँ पुर्याउनको लागि हाम्रो यो भिडियोलाई सेयर गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला साथीहरू। मिल्नेछ अर्को नेक्स्ट भिडियोमा साथीहरू, तबसम्मको लागि नमस्कार।